चाहिँ पीडितको व्यवस्थापन कि 60 लाख हाम्रो सरकार हुने बेलामा 60 लाख रुपियाँ दिनुपर्छ अथवा मलाई 10 कट्ठा जग्गा दिनुपर्छ भनेर हाम्रो त्यो बेलामा सिफारिस भएको थियो। त्यसलाई तत्काल कार्यान्वयन गर्नका लागि हाम्रो प्रेसर रहन्छ र तत्काल जग्गा धनी पूर्जा चाहिँ उपलब्ध गराउनका लागि पनि हाम्रो प्रेसर रहन्छ र हामी जनताका मुद्दा उठाउनेछौँ। सडक सङ्घर्ष अब हाम्रो एकदम चाहिँ के अरे जोडतोड ढङ्गले हामी त्यता जानेछौँ। धेरै वर्ष यतादेखि सडक भुत्ते भएको, सडकमा सङ्घर्षहरू नभएको, जनताका आवाजहरू नउठेको र सडक साइलेन्ट भएको यो अवस्थामा हामी सडकलाई अलिकति चाहिँ के अरे प्रभावकारी बनाउनेछौँ र जनताका समस्यालाई हल गर्नका निम्ति सरकारलाई हामी चाहिँ के अरे अलिकति काबिल हुने, बाध्य गराउने त्यो दिशातर्फ हामी जानेछौँ। आगामी हाम्रो यात्रा कमसेकम सडकको यात्रा हुनेछ। सडकमा जनताका आवाज उठाउनेछौँ र त्यसै मार्फत जनताको मन जित्दै आउने 5 वर्षमा कम्तीमा हाम्रो सिङ्गो टिम चुनावमा चाहिँ जित्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
निर्वाचन सम्पन्न भइसके पश्चात हामी प्रत्येक मतदाताको घर घरमा जान सक्ने सम्भावना पनि कम छ। त्यसो हुँदा प्रत्येक मतदाताको घरमा जान नसक्दा प्रत्येक मतदाताको घरमा जाने माध्यम के हुनसक्छ? हाम्रो पार्टी कमिटी मात्रै त्यो सम्भव हुन्छ कि अन्य कुनै माध्यमभन्दा राज्यको चौथो अङ्ग पत्रकार, जसले स्वतन्त्र रूपमा चाहिँ आफ्ना चाहिँ अभिव्यक्तिहरू, आफ्ना धारणाहरू आम जनताको बिचमा लैजाने एउटा माध्यम यो सञ्चार जगत हुन्छ। सञ्चार जगतका साथीहरूसँग बस्दा चाहिँ हाम्रा मतदाताहरूलाई हामीलाई मत प्रदान गर्ने या हामीलाई मत प्रदान नगर्ने सबै आम यो क्षेत्रका मतदाताको चाहिँ हामी घरमा जाने सजिलो वे भनेको यो प्रेस मिट कार्यक्रम, पत्रकार सम्मेलन नै बेटर आइडिया हो भन्ने मलाई लागिसकेपछि अनि हामीले सल्लाह गऱ्यौँ र अनि तपाईँहरूको बिचमा चाहिँ यसरी बसेर जाने भन्ने कुरा। अनि यसो हेर्दा चाहिँ हारेकाहरूले पनि के पत्रकार सम्मेलन गरेको होला, यसो पनि लागेको हुनसक्छ। यस क्षेत्रमा म कञ्चनपुर निर्वाचन क्षेत्रमा 1 को प्रदेश सभा 1 मा जुन मत मैले नेकपा एमालेको उम्मेदवारको रूपमा मैले प्राप्त गरेँ, मलाई मतदान गर्नुहुने यो क्षेत्रका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र मलाई मतदान नगर्नुहुने तर मतदान गर्न मन छ तर उहाँ विभिन्न माध्यमले विभिन्न कारणवश मलाई मतदान गर्न नसक्ने त्यो क्षेत्रका मलाई मतदान नगरेका अन्य पार्टीका उम्मेदवारलाई मतदान गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु। लोकतन्त्रको सुन्दर विकल्प भनेको चाहिँ हामी बढी मत ल्याउने विजय हुने, कम मत ल्याउने चाहिँ पराजय हुने यो स्वाभाविक प्रक्रिया हो। मलाई मतदान गर्नुहुने या मलाई मतदान नगर्नुहुने सबैलाई चाहिँ म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो क्षेत्रमा मलाई चाहिँ म पराजय भोगेँ, अब म फर्केर कहाँ जाने भन्ने होइन। यहाँका हरेक जनताका दुःखमा, हरेक जनताका अप्ठ्यारोमा, हरेक जनताका चाहिँ गाह्रोमा, हरेक जनताका चाहिँ असजिलोमा उहाँहरूको सेवकका रूपमा म निर्वाचित भएको सांसद मैले अलिकति संसदीयमा चाहिँ गएर केही व्यस्तता हुन सक्थ्यो, म चाहिँ यहाँको प्रदेशको सदरमुकाममा गएर चाहिँ म केही व्यस्त हुनुपर्थ्यो, तर म अब त्यो नभइसकेपछि म भोलिन्टियरली जनताको सेवकका रूपमा आजका दिनबाट म पुनः जनताको घर घरमा जाने काममा चाहिँ सुरुवात गर्नेछु र त्यो कुरा चाहिँ पनि म यहाँहरूको यो सञ्चार माध्यम मार्फत म जानकारी गराउन चाहन्छु। हरेकको अप्ठ्यारोको चाहिँ सारथीको रूपमा मैले चाहिँ अगाडि बढ्ने कुरा गर्न चाहन्छु र जीवनभर उहाँहरूको त्यो सहयोगको गुण कहिले पनि भुल्ने छैन। म त्यो गुण चाहिँ तिर्ने कुरामा म प्रतिबद्ध छु। मलाई सहयोग गर्नेहरू विभिन्न सेक्टरबाट विभिन्न प्रकारको सहयोग गर्ने मलाई त्यो सबै सहयोगीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अरू क्षेत्रबाट निर्वाचित गएका प्रतिनिधि सभा, प्रदेश सभाका चाहिँ माननीय सांसदहरूलाई चाहिँ उहाँहरूको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। उहाँहरूले चाहिँ यो क्षेत्रको विकासका निम्ति यो क्षेत्रका गरिब, शोषित, आदिवासी, जनजाति, दलित, यो क्षेत्रका चाहिँ तपाईँ सुकुम्बासी, यो क्षेत्रका भूमिहीन, यो क्षेत्रका ऐलानी बसोबासी, यो क्षेत्रका चाहिँ नदी कटानको समस्याबाट ग्रसित, यो क्षेत्रमा बसिरहेका शुद्ध पिउने पानी नपाएका, सिँचाइको व्यवस्था नभएका या विभिन्न खालका समस्या भएका जनताहरूको पक्षमा उहाँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने म रचनात्मक रूपमा प्रतिपक्ष भए तापनि उहाँहरूको कामको चाहिँ म प्रशंसा गर्नेछु, प्रशंसक बन्नेछु र उहाँहरूलाई सहयोग गर्नेछु। र यो क्षेत्रमा मैले अघि उठाएका इस्युहरूमा उहाँहरूले चाहिँ कहीँ कमी कमजोरी गर्ने कुरा गर्नुपर्छ भने म एक सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्नेछु र मेरा भनाइ आम जनताको पक्षमा, जनताको निमित्त, जनताको लागि, जनताको सेवकको रूपमा चाहिँ म चाहिँ के अरे रचनात्मक चाहिँ प्रतिपक्षको भूमिका खेल्नेछु। र त्यसो हुँदा मैले चाहिँ अहिले उहाँहरूका हरेक स्टेप सफलतातिर जाउँ, सफलतातिर जाउँ, सकारात्मक कामतिर जानु म अनुरोध पनि गर्न चाहन्छु। हामीले चाहिँ जुन खालको चाहिँ यो क्षेत्रमा अहिलेको चाहिँ मानौँ कि तपाईँ साँच्चै भन्दा हो पराजय भोग्यौँ एउटा पार्ट, तर चाहिँ एमालेको चाहिँ जमानत जब्त हुन्छ या एमालेको चाहिँ के हुन्छ भनेर चाहिँ बाहिर जे थियो, तर एमालेको चाहिँ एक्लै चुनाव लड्दा हामी कसैको यहाँ चाहिँ यो क्षेत्रमा फेरि हामी कसैसँग तालमेल पनि होइन, हामी सिङ्गल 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 चुनाव लड्यौँ। प्रतिनिधि सभामा नवराजी सिङ्गल हो, प्रदेश सभा खमा उहाँ सिङ्गल हो, कमा म सिङ्गल हो, हामी सबै सिङ्गल लडेका छौँ। तर चाहिँ हामीलाई जुन जनताको रुझान छ, जुन जनताको माया छ, तर हामीलाई जनताले चाहिरहेको थियो, तर विभिन्न प्राविधिक कारणले चाहिँ हाम्रा केही कमी कमजोरी होइन, जस्तै भनौँ न हामी चाहिँ मतदाता शिक्षा सिकाउन सकेनौँ, अर्को यस्ता यस्ता प्रेरित गर्नुहुने सबैप्रति म नमन गर्न चाहन्छु। उहाँहरूप्रति म चाहिँ अझ धेरै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको हरेकको मलाई मतदान गर्नेको मात्रै होइन, मलाई मतदान नगर्नेहरूको पनि, म त्यस क्षेत्रमा मतदान नगर्नुहुने आमा बुवाहरूको पनि अर्कोचोटि चाहिँ फेरि मतदान गर्नुपर्छ भन्ने ढङ्गले यति बेला चाहिँ हाम्रो हात यहाँ गएन, कमी कमजोरी भएछ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ मन जित्ने काम, म जित्ने काम होइन, उहाँहरूको मन जित्ने काम गर्नेछु, मन जित्न लाग्नेछु म। हरेकका आँसु पुछ्ने गरी, हरेकका पीडामा मलमपट्टि लगाउने गरी, हरेकको एक खालको सेवकको रूपमा चाहिँ काम गर्ने कुरामा म आजको दिनबाट यो क्षेत्रका चाहिँ मतदाताको चाहिँ त्यो खालको चाहिँ सेवाको रूपमा म प्रतिबद्ध रहने गरी मेरो चाहिँ कुरा यति नै छन्।
जनताले अगाध माया गरेर मलाई उपविजेताको रूपमा स्थापित गर्नुभएको छ। म सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। भने नेकपा एमालेको उम्मेदवार हुनुको नाताले म विजयी छु, तर गठबन्धनको हिसाबले मात्रै हामी पराजय भएका छौँ, हामी उपविजेता भएका छौँ। यो गठबन्धन भनेको संविधान विपरीत कुरा हो, संविधानको भावना विपरीत कुरा हो। संविधानमा गठबन्धनको काहीँ व्यवस्था छैन, तर दलगत कुराको व्यवस्था गरिया छ, बहुदलीय व्यवस्थाको व्यवस्था गरिया छ। त्यसो भएको हुनाले संविधानको भावना विपरीत र जनताको हित र भावना विपरीत भएको हुनाले यो राष्ट्रव्यापी रूपमा असफल सिद्ध भएको छ। यद्यपि सुदूरपश्चिममा अलिअलि सफल भएको देखिन्छ, तर यो प्राय चाहिँ नि राष्ट्रिय लेभलबाट हेर्दाखेरि असफल नै देखिन्छ। आफ्नो अमूल्य अभिमत प्रदान गरेर जो स्थानीय मतदाताहरूले, यो क्षेत्रका मतदाताहरूले जुन न्यानो अगाध माया दिनुभएको छ, म फेरि पनि उहाँहरूलाई प्रति एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु। स्वाभाविक रूपमा यो यसपालि 2 दिने मौन अवधि थपिएको, प्रत्येक उसमा चाहिँ एक दिन मौन अवधि हुन्थ्यो, यसपालि चाहिँ 2 दिन। र यो मौन अवधिको कारणले पनि हामी उपविजेताको रूपमा पछाडि पऱ्यौँ, अलिक पछाडि पर्नुपर्ने अवस्था छ। त्यसको पछाडिको रहस्य के हो भने पैसाको धेरै चलखेल भयो। त्यो दुई दिन दुई रात गठबन्धनका साथीहरू र सत्ताको चरम दुरुपयोग गर्नुभयो र पैसाको अभिचलन गर्नुभयो, जसका कारणले स्थानीय जनता प्रभावित भएर एमालेलाई भोट दिन चाहने जनताहरूलाई पनि पैसाबाट प्रभावित गरेर थोरै झिनो मतले हामीहरूलाई जितको सङ्घारमा स्थानीय जनताले पुर्याइरहँदा पनि हामी अलिक पछाडि पऱ्यौँ। त्यसो भएको हुनाले यो कुरा एउटा म तपाईँहरू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। उपविजेता भनेको वेटिङ सांसद पनि हो है। त्यसो भएको हुनाले आउँदो उसमा नेकपा एमालेको तर्फबाट उपविजेताको रूपमा अगाडि जनताले हामीलाई यो ठाउँ स्थापित गरिसकेपछि भविष्यमा हामी स्वाभाविक रूपमा जनताको पक्षमा काम गर्नेछौँ। नेकपा एमाले उठाएका थुप्रै अधुरा पुरा कामहरू छन्, त्यो कामलाई हामी पुरा गर्नको लागि सडकबाट पनि अगाडि बढ्छौँ। जनताले हामीलाई जितायो भने राज्य सत्ताको कुर्सीबाट हामी जनताको सेवामा समर्पित हुने र त्यो गर्न सकिएन, जनताले हामीलाई चाहिँ यो ठाउँमा बस भनिसकेपछि हामी भुइँमा या चौखटीमा बसेर भए पनि जनताकै सेवामा समर्पित हुन्छौँ। जनताको सुख दुःख र सेवामा, विकासका कार्यक्रमहरूमा, यो क्षेत्रको विकास र समृद्धिको यात्रामा हामी अगाडि बढ्नेछौँ, म अगाडि बढ्नेछु। यो कुरा तपाईँहरूमा आज म राख्न चाहे। यो क्षेत्रबाट विजय भएका प्रदेश र केन्द्र प्रतिनिधि सभामा उहाँको सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई पनि अर्पण गर्न चाहे। यो बधाई र शुभकामना दिइरहँदा हाम्रा थुप्रै कामहरू छन्, थुप्रै अधुरा कामहरू छन्। ती अधुरा काम र सपनाहरू पुरा गर्न सक्छन् कि सक्दैनन्? जब ती कामहरू पुरा गर्न सक्ने यो क्षेत्रका जनताको भावना बुझ्न सक्छन् अनि मात्रै त्यो शुभकामना र बधाई सार्थक हुनेछ। म आग्रह गर्न चाहे यो क्षेत्रमा कञ्चनपुरमा छेला औद्योगिक क्षेत्र पुरा गर्नु छ, हामीले स्टार्ट गरिदिएका छौँ र त्यो कामलाई गति दिन सक्छन् कि सक्दैन, निरन्तरता दिन सक्छन् कि सक्दैन। अब यो विकासको कसीमा हेरेर पनि उहाँहरूलाई हामी शुभकामना दिन खोज्यौँ र यो सँगसँगै दैनिक छेला चार लेनको बनाउने सन्दर्भमा शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्ने, कृषिलाई प्रमोट गर्ने, वैज्ञानिक बनाउनेदेखि लिएर युवा स्वरोजगारका कुराहरूदेखि लिएर समग्रमा यो क्षेत्रलाई वृद्धि विकासका सन्दर्भमा यो राष्ट्रिय आकाङ्क्षाको रूपमा जो समृद्ध नेपाल सुखी नेपाली छ। यो कुरालाई अगाडि बढाउनको लागि यो क्षेत्रबाट जनताको प्रतिनिधि भइसकेपछि सही तरिकाले अगाडि बढाउन सक्छन् कि सक्दैनन्, यी अधुरा पुरा काम गर्न सक्छन् भने मात्रै उहाँहरू जनताको प्रतिनिधिका रूपमा स्थापित होलान्। र म आग्रह गर्न चाहे सफलतम रूपमा यो क्षेत्रका लागि हामी जहिले पनि लागि पर्नेछौँ। हामी हारेका छैनौँ, हामी निराश पनि छैनौँ। जनताले, यत्रो जनताले हामीलाई हिम्मत प्रदान गरेको छ। त्यो।
बेला हामी जनताको बिचमा राम्रो मुलुकको एजेन्डा, राष्ट्रिय हितको एजेन्डा, विकास र समृद्धिको यात्राको एजेन्डा, यी सबै कुरा लिएर हामी अगाडि हिँडिरहेका थियौँ। एमाले देशव्यापी रूपमा एक्लै भए पनि मतलब कि कम्तीमा पनि जनताको एजेन्डा, राष्ट्रिय स्वाधीनताको एजेन्डा र देशभक्तिपूर्ण आन्दोलनको एजेन्डा एमाले मात्रै बोकेको हुनाले अब हामी चाहिँ कम्तीमा पनि चुनाव जित्छौँ भन्ने यो निष्कर्षमा हामी थियौँ। त्यही सिलसिलामा हाम्रो अध्यक्षज्यू चाहिँ के अरे दार्चुलाको उसमा आउनुभयो, प्रचार प्रसार क्रममा दार्चुला पुग्नुभयो, दार्चुलाबाट सुरुवात गर्नुभयो, जहाँ कालापानी छ, लिम्पियाधुरा छ, लिपु लेक छ, जो 60 वर्षदेखि जहाँ भारतीय सेना अहिले पनि बसिरहेका छन् र त्यो नेपालको भूभागमा सामेल गरेको छैन। हामीले चाहिँ त्यो नेपालको भूभागमा सामेल गरेर नक्सामा सामेल गरेका छौँ र त्यो नक्सामा सामेल गरिसकेपछि प्रक्रिया पुर्याएर त्यहाँबाट भारतीय सेनालाई हटाउने यो हाम्रो मुख्य उद्देश्य हो र यो सुदूरपश्चिममै यो भइरहेको थियो। त्यस हुनाले यो महत्त्वपूर्ण एजेन्डा थियो र यही राष्ट्रिय एजेन्डाको सन्दर्भलाई जोडेर चाहिँ हामी दार्चुलाबाटै यो अभियानको सञ्चालन गर्छु भनेर अध्यक्षज्यूको पनि उपस्थिति त्यस अर्थमा भएको थियो। कञ्चनपुरका हकमा पनि धेरै ठाउँमा सीमा अतिक्रमण भएको छ र यो सीमा अतिक्रमण भइरहेको सन्दर्भसँग जोडिएका विषयमा पनि हाम्रो सरकार भएको बेला कम्तीमा 500 भन्दा बढी ठाउँहरूमा सशस्त्र पुलिसहरू तैनात गर्ने बोर्डरमा र सिमानाको सुरक्षा गर्ने, अतिक्रमणलाई रोक्ने यो खालको भूमिका हामीले नै खेलेका छौँ। त्यस हुनाले पनि यो बिचमा चाहिँ हामीले विकास निर्माणको सन्दर्भसँग जोडिएका विषयवस्तु त छँदै नै थिए। हामीले हाम्रो चाहिँ सरकार भएको बेलामा धेरै सडक सञ्जाल मार्फत देशलाई जोड्ने अनि यो धेरै कामहरू हामीले अगाडि बढाएका थियौँ। औद्योगिक क्षेत्रको माध्यमबाट देशमा स्वरोजगारको चाहिँ के अरे वातावरण सिर्जना गर्ने, त्यसको निम्ति 7वटै प्रदेशको 8वटा ठाउँमा नयाँ औद्योगिक क्षेत्रहरू निर्माणको निम्ति हाम्रो सरकारले त्यति बेला चाहिँ पहलकदमी गरेको थियो। विभिन्न ठाउँमा सुरुङ मार्गको सुरुवात गरेको थियो। पूर्व पश्चिम रेल मार्गको चाहिँ के अरे डिपिआर तयार गरेर रेल विभाग गठन गरेर प्रक्रिया अगाडि बढाइरहेको थियो, त्यो काम अगाडि बढिरहेको थियो र यी सबै कामहरू लथालिङ्ग भए। पछिल्लो पिरियडमा हाम्रो सरकार ढलिसकेपछि यी बाँकी रहेका कामहरू थिए। हाम्रो सरकार हुँदा देशभरि 1410वटा नयाँ बाटाहरू निर्माण भइरहेका थिए। ती बाटाको बजेट परमादेशी सरकार आउने बित्तिकै बजेट काट्यो, बाटाहरू काट्यो र तिनीहरू लथालिङ्ग भएका छन्। पुलहरू निर्माणको सवालमा चाहिँ के अरे ती पनि मतलब टेन्डर, कतिपय टेन्डर हुनुपर्ने पुलहरू पनि अहिलेसम्म टेन्डर भइरहेका छैन। 2075-76 को आर्थिक वर्षदेखि निरन्तर योजनामा रहेका पुलहरूको पनि अहिलेसम्म टेन्डर खोलिदिएको छैन। यी विकास निर्माणका सन्दर्भसँग जोडिएका विषयमा व्यापक विलम्ब गर्ने, कामहरू अगाडि हुन नदिने यो खालको काम गरिरहेको थियो। यसको बारेमा जनताले, खास गरिकन जनताले न्याय दिएका छन् र नेकपा एमालेको सरकार भएको बेला, प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला जुन खालको चाहिँ के काम तीव्रताका साथ अगाडि बढिरहेको थियो, त्यसैको पृष्ठभूमिमा एमालेलाई जिताउनका लागि आम जनताको साथ समर्थन हामीसँग हुनेछ भन्ने हामीले भरपुर विश्वास गरेका थियौँ र त्यही आधारमा हामी चुनावी मैदानमा थियौँ। र 28, 29देखि र 30 लगभग 1 गतेको 2 गतेसम्म पनि परिस्थिति हाम्रो अनुकूलता थियो। कञ्चनपुर 2 को क्षेत्रमा सन्दर्भ हेर्ने भने त हाम्रो अनुकूलमै थियो, हामी चुनाव जित्दैछौँ र सबैको रिपोर्टिङ त्यो आधारमा पनि थियो। तर जो 2 र 3 गतेको रातमा चाहिँ के अरे जे जे गतिविधिहरू भए, त्यो गतिविधिले कम्तीमा पनि 15,000 जति जनतालाई चाहिँ के अरे पैसा बाँडेको छ। त्यो प्रत्येक मान्छेलाई 5,000को हिसाबले पैसा विभाजन गरेर यो 15,000 जति मत चाहिँ के अरे प्रभावित गरेको छ, चुनावमा किनेको छ। त्यो रातोरात मलाई यसरी चाहिँ के अरे यो गलत ढङ्गले चाहिँ के अरे आर्थिक मलाई चाहिँ यो गतिविधि बढायो, आर्थिक ढङ्गले चाहिँ उनीहरूले चाहिँ के अरे यो मान्छेलाई प्रलोभनमा पारे र मतदातालाई आर्थिक प्रलोभनमा पारेर 15,000 जति मत तिनीहरूले चाहिँ किनेका छन्। यो हाम्रो चाहिँ के अरे आन्तरिक हाम्रो तथ्याङ्क हो, हाम्रो रिपोर्ट। त्यो नभएको भए हामी शुद्ध रूपमा निर्वाचन भइदिएको भए सिङ्गो रूपमा हाम्रो पार्टी जित्दै थियो। 2 नम्बर क्षेत्रको हकमा हामी चुनाव जितिसकेको अवस्था थियो। तर परिस्थितिले रातोरात केही मानिसहरूलाई खरिद बिक्री भइसके पछाडि थोरै मतले हामी पछाडि परेका छौँ र ठुलो अन्तरमा पनि त्यो चुनाव हामीमा पराजित भएको भन्ने होइन। व्यापक जनताको समर्थन अहिले पनि हाम्रा पक्षमा छ र त्यो हाम्रो पक्षमा त्यो समर्थन हुँदाहुँदै पनि जो खालको चाहिँ रिजल्ट आयो, यो रिजल्टप्रति हामीलाई पनि अलिकति दुःख लागेको छ। किन भन्दाखेरि हाम्रो सरकार भएको बेलामा, एमाले चाहिँ सत्तामा भएको बेलामा जनताका पक्षमा गरेका ऐतिहासिक कामहरू धेरै छन्। ती कामहरू चाहिँ जस्तो 5,000 वृद्ध भत्ता बनाउने कुराको सन्दर्भमा 4,000 हामीले बनाएका थियौँ।
अनि चाहिँ एकल महिला भत्ता, अनि चाहिँ अपाङ्ग भत्तादेखि लिएर यी कुराहरू हाम्रै सरकार भएको बेला भएको थियो र यसको गतिशीलता र निरन्तरता हाम्रै बेलामा भएको थियो। जस्तो हामीले यही क्षेत्रको सन्दर्भसँग जोडिएका विषयमा दैहिक औद्योगिक क्षेत्रलाई हामीले शिलान्यास गरेर त्यसका कामहरू अगाडि बढाएका थियौँ। यही शुक्लाफाटामा हामीले शुक्लाफाटा बहुप्राविधिक शिक्षालय खोलेर चाहिँ यहाँका गरिब जनताका छोराछोरीहरूले नै प्राविधिक शिक्षा सस्तो ढङ्गले पढ्न पाउने, जस्तो एचए, नर्सिङ, फार्मेसी लगायतका सिभिल इन्जिनियरिङ, मेकानिकल, अटोमोबाइल लगायतका व्यापक इन्जिनियरिङ क्षेत्रका सबै विषयवस्तुहरूलाई जम्मा 50,000 भित्र चाहिँ त्यो कम्प्लिट हुने गरिकन एउटा सर्वसाधारणको छोराछोरीले पनि त्यो पढ्न पाओस् भन्नका निम्ति यो शुक्लाफाटा बहुप्राविधिक शिक्षालय 2076 सालदेखि हामीले यहाँ सुरुवात गरेका थियौँ। भनेपछि यसका कतिपय गतिविधिहरू अगाडि बढिरहेका छन्, यसका भौतिक संरचना निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। 5.5 करोडको त हामीले टेन्डरै गरेर यसका भौतिक संरचना अगाडि बढाइरहेका छौँ। यसमार्फत एउटा चाहिँ आधारभूत लेभलमा रहेका जनताको जीवनमा परिवर्तन ल्याउने र उनीहरूलाई रोजगारीका अवसरहरू उनीहरू गरिब जनताको हातमा पुर्याउने जुन सङ्कल्पसहित हामीले विगतमा काम गरेका थियौँ, ती कामप्रतिको जनताको मूल्याङ्कन अथवा मतलब कि त्यसलाई हाम्रो पार्टी पङ्क्तिबाट प्रचार प्रसारको रूपमा लाने र त्यसको इनिसिएसन लिने, त्यसलाई स्वामित्व ग्रहण गर्ने, यो कुरामा हाम्रो पार्टी पङ्क्तिले पनि अलिकति कमजोरी भएको छ भन्ने मलाई लाग्छ। र रह्यो दोस्रो कुरो, यो चुनाव ताका हाम्रो चाहिँ जुन स्तरमा हाम्रो जुन रफ्तारमा जुन गतिमा हाम्रो चाहिँ पार्टी पङ्क्ति परिचालित हुनुपर्थ्यो, त्यो रफ्तारमा पार्टी पङ्क्ति परिचालित हुन सकेन। केही पार्टीका कामरेडहरू हिँड्नुभयो, लाग्नुभयो, मरिमेटी खट्नुभयो र केही जो रिजल्ट आएको छ त्यसको आधारमा सिङ्गो पार्टी पङ्क्ति चलायमान हुने, गतिशील हुने र चाहिँ विपक्षका सूचनाहरू कलेक्सन गर्ने, विपक्षी कहाँ के गर्दैछ त्यसको प्रतिरोध गर्ने र उनीहरूले हामीमाथि लगाएका तमाम इल्जामहरूको चाहिँ हामीले चाहिँ प्रतिरोध गर्ने, खण्डन गर्ने, यो कुरामा हाम्रो चाहिँ आन्तरिक कमी कमजोरी पनि रह्यो। यो कमजोरीले गर्दाखेरि पनि धेरै ठाउँहरूमा केही भ्रमहरू हाम्रा विरुद्धमा सिर्जना गरिएका भ्रमहरू को कारणले पनि केही काम गर्यो, ती सन्दर्भहरू छ। त्यसै गरिकन हामीले चाहिँ विगतदेखि यो चाहिँ भूमि सम्बन्धी समस्या यहाँको छ, भूमि ऐन बनाएका थियौँ हामीले। प्रत्येक चाहिँ कम्तीमा कुनै पनि व्यक्ति कुनै सरकारी प्रति ऐलानी जग्गामा बसोबास 10 वर्षदेखि गरेको छ भने सोही ठाउँको जग्गा धनी निजलाई दिने भन्ने हामीले भूमि ऐन बनाएका थियौँ। त्यसैको तहत भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका थियौँ। त्यो आयोगले चाहिँ काम सुरु गरिरहेको थियो, तर परमादेशी सरकार आउने बित्तिकै त्यो विघटन गर्यो र जसले गर्दा यहाँको भूमि सम्बन्धी समस्या जुनका त्युँ रह्यो, यथावत रह्यो र यसले गर्दाखेरि चाहिँ के अरे त्यो समस्या हल हुन सकेन र जनतामा चाहिँ अलिकति भ्रमहरू त्यसबाट पनि सिर्जना गरायो। दोस्रो, आरक्षणबाट पीडित मानिसहरू जो थिए 2031 सालदेखि आरक्षणको स्थापना कालदेखि 2052-54 सालसम्म जो 58 सालसम्म मानिसहरूलाई हटाउने कुरा र त्यो आरक्षणको विस्तारका क्रममा चाहिँ के अरे मानिसहरू विस्थापित गर्ने कुरा जो थियो, त्यसमा चाहिँ 2037 सालदेखि पूर्वतर्फ एक्सटेन्सन गर्दा 155 वर्ग किलोमिटर पूर्वतर्फ चाहिँ के अरे हामीले एक्सटेन्सन गर्दा त्यो बेलामा हटाइएका मानिसहरूको व्यवस्थापन पनि भइसकेको अवस्था थिएन। त्यो बिचमा 5200 व्यक्तिहरूको परिवारहरूको व्यवस्थापन भइसकेको र बाँकी रहेका 1480 परिवार, 1480 परिवारको व्यवस्थापन गरेर बाँकी थियो। त्यसका निम्ति हामीले एउटा कार्यदल गठन गरेका थियौँ। त्यो कार्यदलका माध्यमबाट आरक्षण पीडित जनताहरूमध्ये लगभग 1480 परिवारलाई प्रति परिवार जग्गा उपलब्ध गराउने भए 10 कट्टाको हिसाबले उहाँहरूलाई उपलब्ध गराउने र जग्गा दिन सक्ने नेपाल सरकारसँग त्यो पर्याप्त रूपमा जग्गा भेटिएन भने त्यसको सट्टा आर्थिक चाहिँ प्याकेजद्वारा चाहिँ समस्याको समाधान गर्ने भने प्रति परिवार 60 लाख रुपियाँको हिसाबले पैसा उपलब्ध गराउनुपर्छ भनेर त्यति बेला चाहिँ हाम्रो कार्यदलले त्यो कुरा पनि मलाई अगाडि बढाएको थियो। त्यो चाहिँ वन मन्त्रालयमा त्यो प्रतिवेदन पेश भएको छ, वन मन्त्रालयले स्वीकार गरेको छ। गठन गरिसके पछाडि त्यो एउटा चाहिँ सरकारी डकुमेन्ट तयार भयो। त्यो डकुमेन्टमा टेकेर अब चाहिँ ती मानिसहरूको समस्या, त्यहाँका पीडितहरूको समस्या हल गर्ने दिशातर्फ जानुको सट्टा अहिलेको यो परमादेशी सरकारले त्यो चाहिँ के अरे त्यो चाहिँ उल्टा अर्को आयोग गठन गरेर अहिले पनि उनीहरूको चाहिँ जो बनेको चाहिँ प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ गएन। यो समस्यालाई यथावत देखेर आरक्षणको समस्यालाई क्यान्सर भनेर प्रचार गर्दै हिँडे। भनेपछि यो समस्या उनीहरूले हल गर्ने खालको स्थिति छैन, तैपनि भ्रम सिर्जना गरे हामी गर्छौँ भने। भनेपछि 14वटा शिविरमा अहिले ती मानिसहरू बसिरहेका छन्। एक दोस्रो कुरो, यो 2 नम्बर क्षेत्र कस्तो खालको क्षेत्र रह्यो त भन्दा समस्याग्रस्त क्षेत्र रह्यो। यहाँ दुनियाँका जति पनि यो नदीहरू कटानको सवाल छ, खोला छ, जति पनि खोलाहरू छन् 2 नम्बर क्षेत्रमा छ र मुक्त कमाइयाका शिविरहरू जति छ यसै क्षेत्रमा छ। मुक्त हलियाका शिविरहरू जिल्लाभरिका मुक्त यो सुदूरपश्चिमभरिका मुक्त हलियाका शिविरहरू पनि यतैतिर बसेर गरेका छन्। बाढी प्रभावित भएर चाहिँ पहाडबाट चाहिँ के अरे आएर बस्ने मान्छेहरूको बस्ती पनि यतै छ र त्यसै गरिकन चाहिँ तपाईँको चाहिँ यो ऐलानी जग्गा भएका र जग्गाधानी पूर्जा नभएका मान्छेहरूको बसोबास पनि यही क्षेत्रमा छ र आरक्षणबाट पीडित भएका चाहिँ 14वटा शिविरका मानिसहरू पनि यही क्षेत्रमा बस्छन्। मुक्त कमाइयाका शिविर टोटलै यहीँ भइहाले। भनेपछि यो क्षेत्र यस्तो समस्याग्रस्त क्षेत्र रह्यो कि अब यहाँ चाहिँ सानोतिनो कुराले आर्थिक चलखेलले पनि यो प्रभावित हुन सक्ने, मुक्त कमाइका शिविरमा आर्थिक चलखेल गरेर त्यहाँ प्रभावित गर्न सक्ने, आरक्षित पीडितको क्षेत्रमा चाहिँ के अरे बस्तीहरूमा ती आरक्षित के अरे चाहिँ हाम्रा शिविरहरूमा त्यहाँ आर्थिक चलखेलद्वारा त्यहाँको जनमत प्रभावित गर्न सक्ने यी तमाम कामहरू रहेको हुनाले यसको फाइदा, यसको नाजायज फाइदा चाहिँ के अरे यहाँको कमजोरीको फाइदा चाहिँ के अरे अहिले चाहिँ नेपाली काङ्ग्रेसले लियो, जनतालाई ढाँट्यो र गठबन्धनले यसको फाइदा लियो। तर वास्तविक रूपमा यो क्षेत्रको समस्या अब दुई चार पैसा बाँडेर केही मान्छेका शिविरमा चाहिँ पैसा किनबेच गरेर यसले यहाँको समस्याको समाधान हुनेवाला छैन। त्यसैले हामी यी समग्रमा जे जति मतलब कि कारणले चुनावमा हामी पछाडि परेको भए तापनि अब चाहिँ यसलाई चाहिँ हामी माथि उठाउनका लागि जनताको बिचमा हामी पुनः सत्य तथ्य कुरा लगेर जानेछौँ। आरक्षितको समस्या मैले भने आरक्षित पीडितको व्यवस्थापन कि 60 लाख हाम्रो सरकार हुने बेलामा 60 लाख रुपियाँ दिनुपर्छ अथवा मलाई 10 कट्ठा जग्गा दिनुपर्छ भनेर हाम्रो त्यो बेलामा सिफारिस भएको थियो। त्यसलाई तत्काल कार्यान्वयन गर्नका लागि हाम्रो प्रेसर रहन्छ र तत्काल जग्गा जनी पूर्जा चाहिँ उपलब्ध गराउनका लागि पनि हाम्रो प्रेसर रहन्छ र हामी जनताका मुद्दा उठाउनेछौँ। सडक सङ्घर्ष अब हाम्रो एकदम चाहिँ के अरे जोडतोड ढङ्गले हामी त्यता जानेछौँ। धेरै वर्ष यतादेखि सडक भुत्ते भएको, सडकमा सङ्घर्षहरू नभएको, जनताका आवाजहरू नउठेको र सडक साइलेन्ट भएको यो अवस्थामा हामी सडकलाई अलिकति चाहिँ के अरे प्रभावकारी बनाउनेछौँ र जनताका समस्यालाई हल गर्नका निम्ति सरकारलाई हामी चाहिँ के अरे अलिकति काबिल हुने, बाध्य गराउने त्यो दिशातर्फ हामी जानेछौँ। आगामी हाम्रो यात्रा कमसेकम सडकको यात्रा हुनेछ, सडकमा जनताका आवाज उठाउनेछौँ र त्यसै मार्फत जनताको मन जित्दै आउने 5 वर्षमा कम्तीमा हाम्रो सिङ्गो टिम चुनावमा चाहिँ के अरे जित्ने हिसाबले हामी अगाडि बढ्नेछौँ।